सिंह राशीको माघ 15 देखी फागुन 15 गतेसम्मको समय कस्तो छ त? बहुतै महत्त्वपूर्ण भविष्यवाणी बोकेर आएको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हरे कृष्ण, राधे राधे। विक्रम सम्वतको 2082 साल माघ 15 देखी फागुन 15 सम्मको समय तपाईको स्वास्थ्य कस्तो, तपाईको शिक्षा कस्तो, विद्यार्थी वर्गको पढाइ लेखाइ कस्तो छ। स्वास्थ्य भनेको त सबैका लागि बहुतै महत्त्वपूर्ण विषय हो। हामीलाई यो समयमा हाम्रो स्वास्थ्यले कति साथ दिन्छ, प्रेम, अविवाहितहरूको प्रेम सम्बन्धका कुरा, वैवाहिक जीवन, विवाहितहरूको वैवाहिक जीवनमा कस्ता खालका उतार चढावहरू देखिन्छ, यो समयमा भाग्यले कति साथ दिएको छ त, शुभ कार्य माङ्गलिक कार्यहरू गर्नका लागि, महत्त्वपूर्ण कामहरू गर्नका लागि समयले साथ दिएको छ कि छैन, करियर कार्यक्षेत्रमा आफ्नो स्थिति र उपस्थिति कस्तो छ, व्यापार व्यवसाय उद्योग धन्दा कल कारखानामा आफ्नो उपस्थिति प्रस्तुति हैन, लाभ हानि नोक्सानी के कस्तो छ, सबै विषयमा डिटेलमा चर्चा गर्नेछु र अन्तमा भिडियोको अन्तमा एउटा विशेष उपाय पनि म तपाईलाई दिनेछु। आउनु सुरु गरौँ। सिंह राशीको माघ 15 देखी फागुन 15 सम्मको समय। सबैभन्दा पहिले ग्रहको स्थिति। तपाईको राशि स्वामी सिंह राशीको राशि स्वामी सूर्य छैटौं स्थानमा विराजित हुनुहुन्छ र फागुन 1 गते सप्तममा प्रवेश गर्नुहुनेछ। सूर्यको साथमा शुक्र, बुध र मंगल पनि विराजित हुनुहुन्छ। चतुर्ग्रह योग बनेको अवस्था छ। सप्तममा राहु विराजित हुनुहुन्छ। अष्टममा शनिदेव हुनुहुन्छ, न्यायका कारक। तपाईको राशिमा केतु आएर बस्नुभएको छ। सिंह राशिमा केतु विराजित हुनुहुन्छ भने एकादश स्थानमा देवगुरु बृहस्पति हुनुहुन्छ। यो हो ग्रहको स्थिति। सबैभन्दा पहिला तपाईको स्वास्थ्य चर्चा। फर्स्ट हाउस हुन्छ जहिले पनि इम्युनिटीको, फर्स्ट हाउस हुन्छ तपाईको स्वास्थ्यको, सेल्फको। प्रथम भावका स्वामी यानि कि फर्स्ट हाउसका स्वामी सूर्य षष्ठममा प्रवेश गर्दै हुनुहुन्छ। 2 मिनट भएन। सिंह राशीको माघ 15 देखी फागुन 15 सम्मको समय कस्तो छ त? बहुतै महत्त्वपूर्ण भविष्यवाणी बोकेर आएको छु। तपाईको स्वास्थ्य, शिक्षा, प्रेम, वैवाहिक जीवन, भाग्य, करियर, व्यापार, व्यवसाय सबै विषयमा प्रवेश गरेर अन्तमा एउटा विशेष उपाय पनि दिनेछु। तपाईलाई स्वास्थ्यले कति साथ दिएको छ समयमा, तपाई विद्यार्थी वर्गको पढाइ लेखाइ कस्तो छ, अविवाहित हुनुहुन्छ, प्रेममा के कस्ता खालका उतार चढावहरू छन्, वैवाहिक जीवनमा उतार चढाव छ कि छैन, भाग्यले साथ दिएको छ कि छैन, यो समयमा शुभ कार्य, माङ्गलिक कार्य, महत्त्वपूर्ण कार्य, नयाँ कार्यहरू गर्न मिल्छ कि मिल्दैन, कार्यक्षेत्रमा स्थिति अवस्थिति कस्तो छ, काम काज कसरी अगाडि बढ्ने देखिन्छ, व्यापार व्यवसाय उद्योग कल कारखानामा आय आम्दानी छ कि छैन, सबै कुराहरू तपाईलाई बताउनेछु केवल सिंह राशिका बारेमा। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हरे कृष्ण, राधे राधे। ग्रहको स्थिति जानु पहिला। तपाईको राशि सिंह राशि, सिंह राशिका स्वामी सूर्य छैटौं स्थानमा विराजित हुनुहुन्छ र सप्तममा प्रवेश गर्नुहुनेछ फागुनको 1 गते। सूर्यको साथमा शुक्र, बुध र मंगल पनि हुनुहुन्छ, किनकि चतुर्ग्रह योग बनेको अवस्था छ यहाँनिर। सूर्यको साथमा शुक्र, बुध र मंगल, सप्तममा राहु, अष्टममा शनिदेव, तपाईको राशिमा यानि कि फर्स्ट हाउसमा केतु विराजित हुनुहुन्छ, एकादश स्थानमा देवगुरु बृहस्पति विराजित हुनुहुन्छ। यो हो ग्रहको स्थिति। अब आउनु सुरु गरौँ तपाईको स्वास्थ्य चर्चा। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, त्यसैले पहिलो कुरा जानौँ हामी स्वास्थ्यले कति साथ दिन्छ त्यो समयमा। फर्स्ट हाउसका स्वामी, प्रथम भावका स्वामी सूर्य षष्ठम भावमा विराजित हुनुहुन्छ, जुन छैटौँ स्थान षष्ठम भाव भनेको रोग ऋण शत्रुको घर मानिन्छ कुण्डलीको। केही कुरामा तपाईँले ध्यान दिनुपर्ने देखिन्छ है यो माघ र फागुनमा। के के कुरामा ध्यान दिने त? तपाईँको ढाड कम्मर दुख्ने समस्या हुन सक्छ हैन, यो ढाड कम्मरले सताउन सक्छ तपाईँलाई, यो कुरामा ध्यान दिनु पर्यो। जोर्नी दुख्ने समस्या हुन सक्छ, कहीँ न कतै टाउको दुख्ने समस्या हुन सक्छ, शिर दर्द हुन सक्छ र अर्को कुरा ओभर थिङ्किङले तपाईँलाई दुःख दिन सक्छ हैन। सानो कुरामा पनि धेरै सोच्ने बानी चाहिँ यो समयमा पर्न सक्छ, त्यस्तो खालको परिस्थिति निर्माण हुन सक्छ। ओभर थिङ्किङ नगर्नुहोला, यो कुरामा ध्यान दिनुहोला है। इम्युनिटी ठिक छ, यी कुराहरूमा ध्यान दियो भने अरू कुरा स्वास्थ्यमा त्यस्तो ठुलो समस्या देखिँदैन। अब कुरा गरौँ तपाईको पढाइ लेखाइको कुरा। पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चम भावका स्वामी बृहस्पति एकादशी स्थानमा विराजमान हुनुहुन्छ र पञ्चम भाव जुन दृष्टि चाहिँ पञ्चममा फेरि एकादशी स्थानमा बसेर पञ्चममा दृष्टि छ भनेपछि यो समय शनिको दृष्टि पनि छ पञ्चममा, फेरि तपाईलाई यो समयमा कुन विद्यार्थी वर्गको कुनै कोचिङ पढ्नु छ, ट्युसन पढ्नु छ, नयाँ भर्ना गर्नु छ, कुनै परीक्षा वार्षिक परीक्षा छ, कुनै अन्तर्वार्ता छ, लोकसेवाको फर्म भर्नु छ, हैन, कुनै पनि शिक्षासँग रिलेटेड कुनै पनि कार्य छ, कुनै पनि ल्याङ्ग्वेज क्लास होला, कुनै पनि कार्य होला, त्यसका लागि तपाईले यो समयमा न्यायमूलक समय भनेको तपाईले गरेको मेहनतको उचित फल प्राप्त हुनेछ। भनेको तपाईमा अलिकति आलस्यता बढ्न सक्छ, आलस्यता त्यागेर अगाडि बढ्नुभयो भने यो समय विद्यार्थी वर्गका लागि राम्रो समय छ, न्यायमूलक समय, हैन, गरेको मेहनतको पुरा फल प्राप्तिको समय देखिन्छ। अब कुरा गरौँ लभ रिलेसनको। तपाईको प्रेम सम्बन्ध कस्तो छ त यो माघ 15 देखी फागुन 15 सम्म? विशेष गरी लभ रिलेसन पञ्चम भाव नै हुन्छ, पञ्चम भावबाटै हेरिन्छ प्रेम सम्बन्ध पनि। प्रेम सम्बन्धमा पनि राम्रो फिलिङ्स देखिन्छ है, तर फिलिङ्स र भाइब्स राम्रो हुँदाहुँदै पनि सानोतिनो झैझगडा र मतैक्यता भने देखिन्छ, किनकि तपाईको यहाँनिर षडाष्टक योग बनेको छ यहाँनिर है। फागुनभन्दा अगाडि चाहिँ अनावश्यक किचलो, झैझगडा, विवाद आदि हैन जुन देखिन्छ भने फागुन लागेपछि भने तपाईलाई राम्रो हुन्छ। माघ महिनाभरि अलि बढी ध्यान दिनुपर्छ, आफ्नो प्रेम सम्बन्ध कसरी बचाउने, कसरी अगाडि लैजाने भन्नेमा तपाईँ अलि बढी सिरियस भएर लाग्नु राम्रो हुनेछ है। मङ्गलको दृष्टि प्रथममा, शनिको दृष्टि द्वितीयमा छ। तपाईको बाणीमा कन्ट्रोल छैन, त्यो कारणले गर्दाखेरि पनि सानो सानो कुरामा झगडा गर्ने, प्याच्च बोलिदिने तपाईँले हैन, नसोचिकन बोल्ने कि सोचेर बोल्ने ठाउँमा चाहिँ घोचेर बोलिदिने, अनि कहाँबाट हुन्छ त? त्यो हुनाले आफ्नो प्रेम सम्बन्धलाई आफैले बचाउनु पर्यो, आफ्नो बाणीमा कन्ट्रोल राख्नु पर्यो। अरू ठिक छ। वैवाहिक जीवनको कुरा गरौँ। अब सप्तम भाव हुन्छ जहिले पनि वैवाहिक जीवनको। सप्तम भावका स्वामी हुन् शनि, जुन अष्टममा बसेका छन् हैन। फेरि तपाईको सप्तम भावमा राहु आएर बसेका छन्, हेर्नुहोस् है। राहु आएर बस्ने भन्ने बित्तिकै मिसअन्डरस्ट्यान्डिङ बढी हुन सक्छ। तपाईहरूको दाम्पत्य सम्बन्धमा म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने जस्तो परिस्थिति निर्माण हुन सक्छ। तपाईँ एउटा ताक्नुहुन्छ, तपाईँ एउटा कुरा गर्नुहुन्छ, तपाईँको लाइफ पार्टनर चाहिँ अर्को कुरा बुझिदिन सक्छ हैन। तपाईँको लाइफ पार्टनरले एउटा कुरा गर्नुभएको हुन्छ, तपाईँको बुझाइ फरक हुनसक्छ। यस्तो मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुनसक्छ है। यो समयमा अलिकति ध्यान दिनुपर्ने देखिन्छ। यदि कथम कदाचित कुनै दाम्पत्य सम्बन्धमा यस्तो भएन भने तपाईँको जीवनसाथीको स्वास्थ्यमा कहिले के कहिले के सानोतिनो तर भइराख्ने हैन स्वास्थ्य समस्या हुनसक्छ। मिसअन्डरस्ट्यान्डिङ वा स्वास्थ्य समस्यामध्ये केही न केही देखिन सक्छ। अलिकति तपाईँले एडजस्ट गरेर अन्डरस्ट्यान्डिङ बनाएर अगाडि बढ्नु बुद्धिमानी हुनेछ, जुन वैवाहिक सम्बन्धका हिसाबले। अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण विषय, सबैभन्दा महत्त्वपूर्ण मुद्दा भनेको भाग्य। भाग्यले साथ दिएको छ कि छैन त? मैले गरेको काममा सफलता प्राप्तिका लागि मेरो भाग्यले मलाई कति सपोर्ट गरेको छ त? महत्त्वपूर्ण विषय। नवम स्थान हुन्छ भाग्यको। नवम स्थानका स्वामी हुन् मङ्गल, जुन उच्चको छन् हैन। बृहस्पति पनि फेरि लाभ स्थानमा छन्, सूर्य पनि सही ठाउँमा छन्, तर फागुनमा राहुको साथमा सूर्य आउनेछन् हैन। शनिको अडैया दशा पनि छ। तपाईलाई भाग्यले राम्रै साथ दिएको छ, तर केही अब्स्ट्याकलहरू, केही बाधाहरूसँग चाहिँ तपाईँ जुझ्नुपर्छ। भाग्यले साथ दिएको हुँदाहुँदै पनि तपाईले फ्याट्ट काम गर्ने बित्तिकै काम बन्ने, फ्याट्ट लगानी गर्ने बित्तिकै त्यसबाट मुनाफा आउन थाल्ने यस्तो परिस्थिति चाहिँ देखिँदैन। केही उतार चढाव चाहिँ तपाईले खेप्नै पर्ने देखिन्छ है, नत्र तपाईले गरेको काममा सफलता प्राप्त नहुन सक्छ। संयमता भएन, धैर्यता भएन भने चाहिँ बन्ने काम पनि बिग्रन सक्छ। यो कुरामा चाहिँ तपाईले अलिकति संयम रहनुपर्ने, अलिकति सचेत रहनुपर्ने देखिन्छ है। कहिलेकाहीँ आफैले गरेको काममा आफैलाई रिस उठ्दिने कि एग्रेसन बढ्ने र कहिलेकाहीँ फेरि कन्फ्युजन ज्यादा हुने यस्तो परिस्थिति तपाईँका लागि निर्माण हुन सक्छ है। फागुन विशेष गरी माघमा भन्दा पनि फागुनमा चाहिँ यस्तो परिस्थिति तपाईँका लागि निर्माण हुन सक्छ। त्यो हुनाले कुनै पनि काम गर्नु छ, त्यस्तो महत्त्वपूर्ण काम छ भने माघमै सुरु गरिहाल्नुहोस् हैन। भाग्यको सपोर्ट छ, तर यस्ता कुराहरू, यस्ता बाधा व्यवधानहरूको प्रवाह चाहिँ नगरिकन तपाईँ अगाडि बढ्नु राम्रो हुन्छ। यी बाधा र व्यवधानहरूलाई म पन्छाउन सक्छु भनेर तपाईँ आत्मविश्वास बोकेर आफ्नो काममा निरन्तर अगाडि बढ्नुभयो भने कुनै पनि शुभ कार्य, माङ्गलिक कार्य, नयाँ कार्य, नयाँ लगानी, ठुलो कार्य, महत्त्वपूर्ण कार्य, यस्ता कार्यहरूलाई तपाईँले अगाडि लैजान सक्नुहुनेछ। तर सोचेकै समयमा, फ्याट्टै भनेको समयमा चाहिँ काम पुरा नहुन सक्छ है त। भाग्यले साथ दिएकै समय हो, केही बाधा व्यवधानसँग जुझ्नुपर्ने हुनसक्छ भनेर तपाईँले बुझ्नुहोला। अब कुरा गरौँ करियरको। कार्यक्षेत्रमा तपाईँको स्थिति उपस्थिति कस्तो देखिन्छ त? दशम स्थान हुन्छ करियरको। दशमका स्वामी हैन। अब एग्रेसन ज्यादा भए पनि सपोर्ट चाहिँ आफू आसपासका सबै व्यक्तिको तपाईलाई मिल्ने देखिन्छ है। करियरमा चाहिँ, कार्यक्षेत्रमा शुक्र सप्तममा आएर दृष्टि जुन फर्स्ट हाउसमा हैन, नयाँ काम गर्दाखेरि नयाँ नयाँ कामहरू पनि तपाईको बन्नेछ। कम्प्युटरसँग रिलेटेड कामहरू हुनसक्छ, IT सेक्टरको काम हुनसक्छ, विदेश रिलेटेड विदेशी कम्पनीहरूसँग जोडिएका कामहरू हुन सक्छन्। राम्रो तपाईको कम्युनिकेसनको काममा पनि तपाईलाई राम्रो लाभ हुने देखिन्छ। दिमागमा नयाँ नयाँ कामहरू आउने, नयाँ नयाँ आइडियाहरू आउने समय पनि हो यो समयमा तपाईका लागि र नयाँ कामबाट पनि तपाईले राम्रो आय आम्दानी गर्न सक्नुहुनेछ। तर तपाईमा आलस्यताको परित्याग हुनुपर्यो, आलस्यतासँग जोडिन भएन हैन, र आफ्नो काम इमान्दारिताका साथ चाहिँ गर्नु पर्यो। करियरमा एग्रेसन चाहिँ ज्यादा हुँदाहुँदै पनि तपाईलाई साथ सपोर्ट मिल्ने समय हो। मेहनत गरेर गरेको काममा लाभ मिल्छ। आफ्नो काम नछोड्नुहोस्, निरन्तर गर्नुहोस्। के प्लान बनाउनु भएको छ, के योजना बनाउनु भएको छ, त्यसअनुसार तपाईँ अगाडि बढ्नु बुद्धिमानी हुन्छ नै। अब कुरा गरौँ व्यापार व्यवसाय। अब व्यापार व्यवसायमा चाहिँ 70% जति तपाईँको व्यापार व्यवसाय ठिक छ, तर कहिलेकाहीँ अलिकति ज्यादा आलस्यता, अल्छी लागे जस्तो महसुस तपाईँलाई, आलस्यता, हो यो काम कस्तो अल्छी लाग्दो, दुनियाँ बाहिर घुमिरहेछन् डुलिरहेछन्, म चाहिँ यही पसल कुरेर बसिराख्नुपर्ने, मै यही व्यापारबाटै गरेर खाउँला भनेर मलाई मात्रै कुरेर बस्नु, यस्तो कता कता नेगेटिभिटी बढाए जस्तो, कता कता आलस्यता बढाए जस्तो आभास चाहिँ तपाईँलाई हुनसक्छ हैन कहिलेकाहीँ। र हरेक कुरालाई चाहिँ हल्का लिइदिने, कहिलेकाहीँ ठुलो परिस्थिति आउँदा पनि सामान्य रूपमा ल्याइदिने, ठुलो मुनाफा आउने कुरालाई पनि तपाईँले सामान्य रूपमा ल्याइदिने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ नोक्सानी पनि हुने यस्तो परिस्थिति हुनसक्छ। र ठुलो निर्णय लिँदा हतार नगर्नुहोला, सोचेर अगाडि बढ्नुहोला। समय 70% जति ठिक छ व्यापार व्यवसायका दृष्टिकोणले। अब अन्तमा छुट्नुभन्दा अगाडि यो समयमा तपाईँले पुरा लाभ लिनका लागि कुनै पनि कार्यबाट अथवा कुनै पनि अशुभ ग्रहको फल, जुन ग्रहले दिने अशुभ फलहरू हुन्छ त्यो कटौती भएर जाओस् भन्नका लागि तपाईँले के उपाय गर्ने त, विशेष उपायहरू के हुन सक्छन् त भन्दाखेरि तपाईँले नियमित रूपमा एउटा काम के गर्नुहोस् भने सूर्यलाई जल चढाउनुहोस्। तपाईँको राशि स्वामी सूर्य भएको कारणले तपाईँले सूर्यलाई जल त सधैँभरि चढाइराख्दा केही पनि फरक पर्दैन। बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, तामाको लोटामा जल भर्ने, त्यसमाथि सम्भव हुन्छ भने रातो फुल राख्ने अनि त्यो जल सूर्यलाई चढाउने र जुन तामाको लोटाबाट झरेको जलको बीचबाट सूर्यलाई हेर्ने। यसरी तपाईँले नियमित रूपमा सूर्यलाई जल चढाउनुहोस् र नियमित रूपमा हनुमान चालिसा पाठ गर्दै रहनुहोस्। आफूमा सकारात्मक सोचको जागृति गर्नुहोस्, गलत सङ्गत त्याग्नुहोस्, नेगेटिभ विचार भएका सङ्गतिहरूबाट बचेर हिँड्नुहोस्। तपाईँका लागि समय पुरा पुरा फलदायी रहनेछ। लौ त प्रिय महोदय, भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आउनेछु। अहिले भने यो भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला। बिदा चाहन्छु। जय होस्।